सम्पूर्ण मित्रहरू, यहाँलाई स्वागत छ। नमस्ते सेवाहरू। म अहिले ठ्याक्कै बिजयपुर दरबार अर्थात् लिम्बुवानको ऐतिहासिक दरबार परिसर धरान बिजयपुर क्षेत्रमा आइपुगेको छु। यहाँ चाहिँ विशेष गरेर पछिल्लो समय चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ यस विषयलाई लिएर, यो स्थानलाई लिएर चाहिँ विभिन्न टिक्का टिप्पणी र विवादहरू भएको छ, जसको बारेमा मेरो आफ्नो व्यक्तिगत बुझाइ र विश्लेषण रहेको छन्, जुन कुराहरू चाहिँ तपाईँहरूलाई देखाउनु र सुनाउन चाहन्छु। तपाईँहरूले यो एउटा देखिरहनु भएको छ, यो राम्रोसँग हेर्नुहोला तपाईँहरूले। यो के लेखेको छ भन्दाखेरि बिजयपुर संरक्षण क्षेत्र है, बिजयपुर दरबार परिसर लेखेको छ। यो बोर्ड चाहिँ कसले राखेको भन्दाखेरि सौजन्य किराँत याक्थुङ चुम्लुङ धरान भनेर लेखिएको छ। बिजयपुर संरक्षण क्षेत्र, बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति। यो चाहिँ धरानका मेयर तारा सुब्बाको कार्यकालमा चाहिँ धरानको यो खानेपानी ट्याङ्की बनाउने भनेर यो बिजयपुर क्षेत्रमा चाहिँ यो लिम्बुवानको ऐतिहासिक दरबार परिसर क्षेत्रमा चाहिँ पानी ट्याङ्की खन्ने भनेर चाहिँ यो जब एक्सकाभेटर मेसिन जेसिबी लगाएर चाहिँ खन्न थालेपछि यो क्षेत्रमा चाहिँ विवादहरू भएपछि चाहिँ आन्दोलन भएर चाहिँ यहाँबाट त्यो ट्याङ्की खन्ने काम चाहिँ रोकिएको थियो। जुन आन्दोलन सङ्घर्षको क्रममा चाहिँ यो बोर्ड चाहिँ त्यो बेला राखिएको जस्तो देखिन्छ। यो बिजयपुर संरक्षण क्षेत्र, बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति, यो चाहिँ 2071 सालतिर जस्तो लाग्छ, त्यो बेलाको यो बोर्ड हो। र विशेष गरेर यो क्षेत्र चाहिँ विशेष गरेर कतिखेर अतिक्रमण सुरु भयो भनेर चाहिँ हामीले हेर्न सक्छौँ। जुन चाहिँ अगाडि तपाईँहरूले पञ्चकन्या मन्दिर देख्दै हुनुहुन्छ, यो मन्दिर राख्नुदेखि नै सुरुमा चाहिँ अतिक्रमण सुरु भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो कहिले बनाइयो त्यो चाहिँ मलाई थाहा भएन है। यो चाहिँ पञ्चकन्या मन्दिर, यो चाहिँ बिजयपुर दरबार अर्थात् लिम्बुवानको ऐतिहासिक दरबार परिसरभित्र चाहिँ यो मन्दिरहरू बनाइएको छ। यो मन्दिर बनाएदेखि नै अतिक्रमण सुरु भएको हामीले सहजै बुझ्न सकिन्छ है। यो चाहिँ पञ्चकन्या मन्दिर, यो दरबार परिसर क्षेत्रभित्र चाहिँ यो खालको फलाइचाहरू है, विभिन्न फलाइचाहरू भयो। यहाँ तलतिर पानी ट्याङ्की भयो, यहाँ शौचालय, बस्ने ठाउँहरू चाहिँ यसरी बनाएर सुरुमा चाहिँ अब लिम्बुवानको ऐतिहासिक दरबार परिसर चाहिँ यसरी अतिक्रमण धर्मको नाममा र मन्दिरको नाममा चाहिँ यसरी सुरु भयो। हुन चाहिँ यो पञ्चकन्या मन्दिर चाहिँ हेर्दाखेरि यो हिन्दू धर्मावलम्बीहरूकै अब मठ मन्दिर हो। उहाँहरूबाट चाहिँ सुरुमा अतिक्रमण बिजयपुर क्षेत्र चाहिँ यो तरिकाले भएको देखिन्छ। र अहिले सामाजिक सञ्जालमा हामीले देखिरहेछौँ बिजयपुर क्षेत्र चाहिँ अलिकति अतिक्रमण भयो भन्ने खालको कुरा आएको छ। अब सुरुमा तपाईँलाई देखिहाले यो क्षेत्रमा चाहिँ त्यसरी मन्दिर र धर्मको नाममा सुरुमा यसरी अतिक्रमण भयो यो क्षेत्र भने दोस्रो अतिक्रमण चाहिँ कहाँनिर भयो भन्दाखेरि यो तपाईँहरूलाई देखाउँदैछु अर्को। यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूले राम्रोसँग पढ्नुहोला। यो के लेखेको छ भन्दाखेरि दोस्रो अतिक्रमण यो कहिले राखेको थाहा भएन। यो एउटा हिजो पनि मैले लाइभमा भनेको थिएँ, मैले अब लाइभमा अब हावामा बोलेर भएन होइन। यो राई आयोखाले यहाँनिर लेखेको छ होइन, किराँत राई आयोखा सुनसरीले राखेको एउटा बोर्ड छ। यहाँ तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुन्छ। ऐतिहासिक किराँतकालीन बिजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ। 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर चाहिँ यहाँ राखेको छ। सौजन्य यो के राई भनेर त्यहाँ नाम मेटिएको रहेछ, त्यहाँ रगटिएको होला, त्यो के नाम थियो थाहा भएन। राई जो सल्लाहकार सुनसरी किराँत राई आयोखा सुनसरी भनेर चाहिँ छ। र यही बोर्डमा चाहिँ यो बोर्ड चाहिँ मन नपराएर चाहिँ अरूले थप यहाँ मन्दिर किराँतको मन्दिर चाहिँ यहाँ लिम्बुवान भनेर चाहिँ पछि यो पेन्टिङ गरे जस्तो छ होइन। इनामेलले यहाँ लेखेको देखिन्छ। हामीले यो पछि लेखेको, यो पुरानो ओरिजिनल लेखेको चिज होइन, यहाँ लिम्बुवान भन्ने पनि लेखेको छ। यो चाहिँ किराँत होइन भनेर चाहिँ हाम्रो लिम्बुवान भनेर लेखेको होला, पछि यो मेटिएर क्यानभेट गरेर त्यहाँ लेखेको हामी देख्न सक्छौँ सहजै। यो किराँत राई आयोखाले दोस्रो पल्ट यसरी अतिक्रमण गरेको देखिन्छ बिजयपुर क्षेत्र। सबभन्दा सुरुमा तपाईँलाई अघि भने देखाएँ यो मन्दिर होइन, यो धार्मिक हिसाबले चाहिँ यसरी सुरुमा चाहिँ अतिक्रमण भयो यो दरबार परिसर, लिम्बुवानको ऐतिहासिक दरबार परिसर क्षेत्र। त्यसपछि दोस्रोमा यो बोर्ड कहिले राख्यो त्यो मिति पनि छैन, मलाई थाहा भएन। जे होस् यो स्टिलको प्लेट र फलामको डन्डी भएको चाहिँ यो बोर्ड राखेर चाहिँ किराँत राई यायोखाले सुनसरीले यो बोर्ड राखेर चाहिँ यो विजयपुर आफ्नो दाबी गरेको देखिन्छ। प्रष्ट कुरा है, यो मेरो विरोध होइन र किराँत राईहरूलाई मेरो राई समुदायलाई अभियोग र विरोध पनि होइन। यो एउटा संस्था किराँत राई यायोखा भन्ने एउटा संस्था, जातीय संस्था छ, जसको नामबाट यो बोर्ड राख्यो, उनीहरूसँग सम्बन्धित छ है। यो त्यसरी राखियो यो अतिक्रमण। तर यो अतिक्रमण राई यायोखाले कसरी अतिक्रमण गर्ने एउटा हिम्मत गर्यो भनेर चाहिँ अर्को प्रमाण तपाईँहरूलाई देखाउँदैछु। अर्को प्रमाण तपाईँहरूलाई तलतिर देखाउँदैछु। यो प्रवेशद्वारमा हिजो पनि तपाईँहरूलाई लाइभमा भनेको थिएँ, धरानको विजयपुर क्षेत्रमा चाहिँ अतिक्रमण भयो भनेर मात्र टिका टिप्पणी गरेर एक अर्का लन्छना लगाएर गाली गलौज गरेर हुँदैन। यसको पछाडि को जिम्मेवार छ, कसको कारण भयो भनेर चाहिँ तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। यो दरबार परिसर प्रवेश गर्ने द्वार, म भित्रदेखि बाहिरपट्टि जाँदैछु। यो दरबार भित्र छिर्ने गेटमा दुईतिर एउटा गेट ठुलो बनाइएको छ, तपाईँहरूले देख्नुहुन्छ। यो आरसिसीवाला गेट हिजो पनि लाइभमा बेलुका भनेको थिएँ तपाईँहरूलाई। यो बोर्डमा मैले मार्बल, कालो खालको मार्बल टाँसिएको छ भनेर भनेको थिएँ हिजो। मेरो लाइभ हिजो बेलुकाको हेर्दा हुन्छ। म तपाईँहरूलाई बाहिरदेखि देखाउँ कि भित्रदेखि देखाउँ, जे होस् सुरुमा म बाहिरदेखि देखाउँछु है। यो बाहिरदेखि यो चाहिँ विजयपुर दरबार परिसर क्षेत्रमा चाहिँ प्रवेशद्वार है। हिजो पनि यो भनेको थिएँ मैले तपाईँहरूलाई, अलिक टाढादेखि देखाउँछु। यो हिजो बेलुका लाइभमा भनेको यही हो। प्रवेशद्वारमा विभिन्न कालो मार्बलबाट चाहिँ टाँसिएको छ, जुन चाहिँ किराँत राई यायोखा चुम्लुङहरूको चाहिँ संयुक्त यो क्षेत्रमा चाहिँ मार्बलहरू टाँसिएको छ, जसको कारण विजयपुर राई समुदायले पनि आफ्नो भनेर चाहिँ दाबी गर्ने आधारहरू पाएका होलान्, मौका र अवसर पाए होला भनेर चाहिँ हिजो मैले बोलेको थिएँ। अब यसको अब बोले हिजो प्रमाण मसँग थिएन, म आज चाहिँ यहाँ फिल्डमा पुगेर तपाईँहरूलाई देखाउँदैछु। यो अलिकति म जुम गरेर देखाउँछु है त। यो माथि टपमा तपाईँहरूलाई देखाउँदैछु, यो राम्रोसँग हेर्नुहोला। यो माथि टपमा के छ, यो लोगो कसको, राम्रोसँग हेर्नुहोला। माथि यो टपमा अलिकति जुम गरेर देखाउँछु तपाईँहरूलाई। यो के लेखेको छ भन्दाखेरि किराँत राई यायोखा। यो गेटको टपमा यो मार्बलमा के लेखेको छ, किराँत राई यायोखा, माथि झन्डा र लोगोहरू छ। र दोस्रो मुनतिर के छ, किराँत राई यायोखाको फेरि पनि अर्को यो के हो, धर्मसँग सम्बन्धित हो कि यो के हो, जस एउटा त्यहाँ एउटा नक्सा देख्न सक्छौँ हामीले। र अर्को मार्बल मुनतिर हेऱ्यो भने फेरि के देखिन्छ, किराँत सुनुवार सेवा समाजको नामबाट फेरि अर्को लोगो देखिन्छ, झन्डा र केही सामग्रीहरू, उनीहरूको जातीय पहिचान झल्किने चिजहरू देख्न सक्छौँ। र त्योभन्दा मुनतिर हामी फेरि पनि जान सक्छौँ। के छ भन्दाखेरि किराँत सुनुवार सेवा समाजले फेरि पनि अर्को जातीय वेशभूषामा उभिएको मार्बलमा हामी देख्न सक्छौँ। र त्यसै गरी अर्को पिलरमा जाउँ। अब पारिपट्टिको पिलरमा के लेखेको छ टपमा हेरौँ त। हिजो मैले तपाईँहरूलाई भनेको थिएँ यो टपमा के छ त भन्दाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङ, यो सिलामसाकमा लोगो माथि राखेको छ। तपाईँहरूलाई हिजो लाइभमा भनेकै थिएँ मैले। र त्योभन्दा मुनि के छ, किराँत र याक्थुङ चुम्लुङ। चुम्लुङ चाहिँ यो लिम्बू जाति समुदाय याक्थुङबारको धाननाच भएको एउटा फोटो यो मार्बलमा शिलामा यो टाँसिएको छ। र त्योभन्दा मुनितिर फेरि हेरौँ, किराँत माफ गर्नुहोला, यहाँ फोन आयो। र अर्को तपाईँलाई देखाउँदैछु यहाँ मुनतिर अर्को फेरि के छ, किराँत याक्खा छुम्मा, अर्को फेरि पनि लोगो तपाईँले देख्न सक्नुहुन्छ यहाँ है। यो प्रवेशद्वार विजयपुर दरबार क्षेत्रको प्रवेशद्वारको गेटमा चाहिँ दुईतिर यो खालको देखियो। किराँत याक्खा छुम्माले चाहिँ यो उनीहरूको आफ्नो जातीय वेशभूषा र ढोल बाजा झेम्टाहरू भएको फोटो शिला यो मार्बल, कालो मार्बलमा चाहिँ यसरी राखिएको छ। यो भनेको बाहिरपट्टिको गेटको चाहिँ दुईतिरको पिलर है, तपाईँहरूलाई यो देखाएँ। यो एउटा एक साइडको पिलर, यो अर्को साइडको पिलर।
अब भित्रपट्टि पनि छ फेरि यही पिलरको अर्को भित्रपट्टिको दुईतिरै पाटामा फेरि पनि अर्को लोगोहरू तपाईँहरूलाई देखाउँछु। यहाँ माथि के छ, म तपाईँहरूलाई जुम गरेर फेरि देखाउँछु। किराँत सुनुवार सेवा समाज, उहाँहरूको लोगो यसरी मार्बलमा लेखिएको छ। र त्योभन्दा मुनतिर फेरि पनि तपाईँहरूले हामीले देख्न सक्छौँ किराँत सुनुवार सेवा समाजकै एउटा यो नाचगान भएको एउटा मार्बलमा चाहिँ यो तरिकाले राखिएको छ। र त्योभन्दा मुनि किराँत याक्थुङ चुम्लुङको तर्फबाट च्याप्रुङ नाचिएको यो कालो मार्बलमा लेखिएको छ, यो टाँसिएको छ है। र यो अझै मुनितिर लास्टमा यो के छ त फेरि किराँत याक्थुङ चुम्लुङको नाममा यो थाक थाकमा भन्छौँ हामी, तान बुन्ने है, सायद हिमालय तान बुन्ने भनेर चाहिँ मन्दमा पढ्छौँ यो कुरा होला, यो टाँसिएको छ है। र अर्को पिलरमा फेरि पनि जाउँ। मैले हिजो लाइभमा भनेकै थिएँ तपाईँहरूलाई, अब हिजो चाहिँ अब तथ्य र प्रमाण बिना बोले, आज तपाईँहरूलाई यो लाइभ प्रमाणसहित बोल्दैछु है। यो माथि टपमा फेरि अर्को पिलरमा के लेखेको छ भन्दाखेरि किराँत याक्खा छुम्मा भनेर चाहिँ एउटा घरको पुरानो किसिमको घर यहाँ मार्बलमा बनाएर टाँसिएको छ। त्योभन्दा मुनितिर फेरि तपाईँ हामीले देख्न सक्छौँ किराँत याक्खा छुम्माले फेरि पनि एउटा जातीय समुदायको वेशभूषा लगाएको मार्बल यहाँ टाँसिएको छ। त्योभन्दा मुनितिर फेरि झरेर हेर्ने भने किराँत राई यायोखाले चाहिँ चण्डी नाचेको, चण्डी यो नाचेको एउटा यहाँ कालो मार्बलमा यो पनि छापिएको छ। र तलतिर लास्टमा अब के छ त भन्दाखेरि किराँत राई यायोखाले फेरि पनि यहाँ आफ्नो जातीय धार्मिक सांस्कृतिक पहिचान झल्किने ढोल बाजा झेम्टाको एउटा नक्सा लोगोहरू चाहिँ यहाँ भएको एउटा मार्बल यहाँ पनि टाँसिएको छ। हो, अब कुरो के आयो भन्नुहुन्छ भने यो बिजयपुर प्रवेशद्वारको कुरा। अब खालि अहिले फेसबुकमा के छ भन्दा टिका टिप्पणी विरोध, बिजयपुर क्षेत्र अतिक्रमण भयो भनेर चाहिँ वाद विवाद देखिन्छ। यसको भित्र अघि पनि मैले बोर्डहरू देखाएँ, यो ऐतिहासिक लिम्बुवानको दरबार परिसर हो, अहिले काठमाडौँको नारायणहिटी दरबार जस्तो हो होइन, सिंहदरबार जस्तो ठाउँ हो यो चाहिँ। तर के कारण अहिले यो खालको पछिल्लो समय अतिक्रमण कसरी भयो भनेर अघि देखाएँ। भित्र सुरुमा चाहिँ मन्दिर बनाएर चाहिँ यहाँ अतिक्रमण भयो। त्यसपछि तारा सुब्बाले उसको कार्यकाल मेयर हुँदाखेरि यहाँ पानी ट्याङ्की बनाउने भनेर अतिक्रमण गर्नु खोज्यो, आन्दोलन गरेर त्यो लखिटियो, त्यो बन्द भयो। त्यसपछि यो भित्र अघि मैले राई आयोखाको एउटा बोर्ड, साइनबोर्ड देखाएको थिएँ, त्यो राखियो। त्यसपछि यो मार्बलहरू तपाईँ देख्दै हुनुहुन्छ, अब मैले देखाएँ। यो कुराहरू सब के भइरहेछ भनेर हेर्दाखेरि पक्कै पनि अब यो कुरामा बहस अब अलिकति हामीले भन्नुपर्ने हुन्छ। मैले मेरो आफ्नो बुझाइ यो जुन जुन अहिले जाति एउटा किराँत याक्थुङ चुम्लुङ होइन, राई यायोखा अनि यो याक्खा चुम्मा र सुनुवारहरूले चाहिँ यो राखेको यो मार्बलको बोर्डहरू मैले देखाएँ, शिलाहरू। यो चाहिँ पक्कै पनि उनीहरूले एक्लै त राखेको होइनन्, याक्थुङ चुम्लुङले एक्लै राखेको पनि होइन, यो किराँत राई यायोखाले एक्लै राखेको पनि होइन र किराँत सुनुवार सेवा समाजले एक्लै राखेको पक्कै होइन। यो उहाँहरूको संयुक्त सल्लाह अनुसार नै राखिएको जस्तो लाग्छ। माथि किराँत याक्थुङ चुम्लुङको लोगो पनि छ। यसरी मिलेर यहाँ अब प्रवेशद्वारमै अब लिम्बुवानको ऐतिहासिक दरबार परिसर क्षेत्रको प्रवेशद्वारमै यसरी मार्बलहरू शिलाहरू राखेर यसरी लोगोहरू राखेर दिएपछि त भित्र अतिक्रमण गर्नुको लागि सहज वातावरण बन्छ नै। अब रह्यो अब भित्र अब माथि टपमा जङ्गलमा त्यहाँ चिन्डो राखिए भनेर चाहिँ कराउनुको अर्थ छ जस्तो त लाग्दैन होइन। हो, राई समुदायको आफ्नो जातीय पहिचान, धार्मिक सांस्कृतिक पहिचान झल्किने के भन्छ चिन्डो त राखियो होइन। हो, त्यो राख्नुको कारण त मुख्य त यही त होला नि त। चिन्डो त भर्खर राखिएको, यो शिला कहिले राखियो त, यो यसको मिति त छैन, त्यही पनि यो अगाडि पहिला राखियो। यो गेटमा, यो गेटको भित्रपट्टि पनि बाहिरपट्टि पनि यो पिलरको दायाँ बायाँ सबैतिर यसरी यो मार्बल, कालो मार्बलमा चाहिँ यो खालको लोगोहरू राखिए। त्यसपछि भित्र राई यायोखाले चाहिँ एउटा साइनबोर्ड राख्नको लागि हिम्मत गर्यो र त्यसपछि माथि के भयो, टपमा चाहिँ त्यहाँ चाहिँ चिन्डो राख्ने वातावरण बन्यो। यदि सुरुमा यो खालको शिला यहाँ राख्नको लागि अनुमति नदिएको भए, त्यो सहमति नदिएको भए राई आयोगले भित्रपट्टि अब त्यो खालको साइनबोर्ड राख्ने अवस्था हुँदैन थियो। र यो गेटमा यो मार्बल र त्यो भित्रको साइनबोर्ड नभएको भए माथि टपमा त्यो चिन्डोको मूर्ति राख्ने अवस्था हुँदैन थियो। त्यसैले मैले भन्नु खोजेको के हो भन्दाखेरि सुरुमा अतिक्रमण गर्नुको लागि नै अब यो खालको सहमतिमा अब यो खालको हेर्दाखेरि त यो मिलेर नै यो मार्बल राखे जस्तो छ। किराँत याक्थुङ चुम्लुङ, किराँत राई यायोखा, यो के अरे किराँत सुनुवार सेवा समाज, याक्खा चुम्मा, यो सबै मिलेर राखेको रहेछ। राख्नु चाहिँ मिलेर यो कसैले एक्लै राखेको जस्तो लाग्दैन मलाई, किनभने यो डिजाइन एउटै छ, डिजाइन फरक फरक छैन, एउटै छ। एउटै दोकानबाट यो बनाइएको मार्बल एकै साइजको छन् सबै, कलर पनि कालो, अक्षरहरू डिजाइनहरू हेर्दाखेरि एउटै दोकानमा एउटै मान्छेले बनाएको यो डिजाइन देखिन्छ। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ मजाले। यो राख्ने बेलामा एक्लै कसैले राखिएन, किराँत राई यायोखालामा एक्लै राखे पक्कै होइन, र किराँत याक्थुङ चुम्लुङले एक्लै राखेको पनि होइन, यो किराँत सुनुवारले राखेको पनि होइन, यो के भन्छ हाम्रो याक्खा छुम्माले एक्लै राखेको पक्कै होइन। यो सहमतिमा मिलेर यो मार्बल राखियो, जसको कारण भित्र त्यो होर्डिङ बोर्ड, म तपाईँलाई फेरि पनि गएर होर्डिङ बोर्ड देखाउँछु। यो भित्र भएर गेट प्रवेशद्वारमा यो चिज राखेपछि के भयो त भन्दाखेरि भित्रपट्टि यो बोर्डहरू राख्न सजिलो भयो। अब फेसबुकमा साथीहरू अब विजयपुर अतिक्रमण भयो भनेर गुनासो गरेर होइन, एकले अर्कालाई नङ्ग्याएर गाली गलौज गरेर हुनेवाला त म केही देख्दिनँ। र फेरि पनि एउटा संस्थाले काम बिगारेपछि पुरै समुदायलाई दोष दिनु पनि त गलत हुन्छ होला होइन। काम बिगारे कसले भन्ने कुरामा जानु पर्यो सुरुमा है त। काम कसरी बिग्रियो, अघि गेटको कुरा देखाएँ, फेरि पनि यो साइनबोर्ड अगाडि पनि देखाएँ मैले, फेरि पनि यो साइनबोर्डमा ल्याउँदैछु। यो होर्डिङ बोर्ड करिब यो 6 कति मिटर छ, 1 2 3 मिटर र माथि उचाइ 1 मिटर भन्दा अलिक बढी देख्छु यो होर्डिङ बोर्ड। एकचोटि यो हेर्नु होला, यो के लेखेको छ फेरि अघि पनि देखाएँ, फेरि पनि एकचोटि रिभिजन गराए मैले देखाएँ। ऐतिहासिक किराँतकालीन विजयपुर गढीमा यहाँहरूलाई हार्दिक स्वागत छ, 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर लेखिएको छ। सौजन्य के राई भन्ने रहेछ, तर त्यहाँ मन नपराएर होला यो मान्छेले पछि मेटिएको छ। त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ त्यो सेतो त्यो नाम चाहिँ मेटिएको, त्यो मेटाइएको छ र सल्लाहकार भनेको छ किराँत राई यायोका सुनसरी। र पछाडिपट्टि तपाईँ देख्नुहुन्छ किराँत राई यायोखा सुनसरी भनेर लेखिएको छ यहाँ मुनि। यो रातोमा एउटा फेरि लिम्बुवान भन्ने पनि नाम लेखेको छ। यो किराँत होइन लिम्बुवान हो भनेर चाहिँ पछि यो पेन्टिङ इनामेलले यो लेखिएको हुनुपर्छ यो मुनितिर। यो अर्जुनमा पहिला लेखेको चिज होइन, माथि 1 नम्बर प्रदेश किराँत प्रदेश भनेर चाहिँ लेखिएपछि मन नपराएर केही विरोधीहरूले मुनि चाहिँ लिम्बुवान भनेर लेखियो होला होइन, यो किराँत भन्ने शब्द मन नपराउने लेखियो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो बोर्ड किन र कसरी के कारणले यो होर्डिङ बोर्ड यहाँ प्रवेश भयो, कसरी राखियो भन्ने कुरा चाहिँ पक्कै पनि अघि मैले तल देखाएँ गेटमा, त्यो गेटमा त्यो मार्बलहरू राखेपछि नै यो गेट राख्नको लागि सहज वातावरण बन्यो होला जस्तो लाग्छ मलाई है। र गेटमा त्यो शिला र यो भित्रपट्टि चाहिँ यो खालको होर्डिङ बोर्ड राखेपछि माथि टपमा त्यो खालको चाहिँ यो पञ्चकन्याको माथि विजयपुर दरबार माथि टपमा चाहिँ जङ्गलमा चाहिँ त्यो राई समुदायको त्यो के भन्छ चिन्डो राख्नको लागि सहज भयो। अहिलेको हाम्रो हर्कराज साम्पाङ राईको चाहिँ कार्यकालमा माथि चाहिँ टपमा चाहिँ त्यो खालको एउटा चिन्डो राखेर चाहिँ त्यो अतिक्रमण भयो होइन। तर त्यो यो सब अतिक्रमण हुनुभन्दा पहिला सुरुमा कहाँ अतिक्रमण भयो भन्दाखेरि यो दरबार परिसर क्षेत्रभित्र चाहिँ यो मन्दिरहरू बनाएर चाहिँ अतिक्रमण भयो। यो पञ्चकन्या मन्दिर बनाएर अतिक्रमण भयो। यो धार्मिक हिसाबले चाहिँ यो हिन्दू धर्मावलम्बीहरूले चाहिँ आफ्नो मठ मन्दिर बनाएर सुरुमा अतिक्रमण यहाँ भयो जस्तो लाग्छ। त्यसपछि त्यो प्रवेशद्वार अघि गेटमा देखाए, त्यो दोस्रो अब अतिक्रमण भयो। यो तेस्रो यो बोर्ड फेरि पनि देखाए, यो बोर्ड राख्यो, तेस्रो यो अतिक्रमण हो। र अर्को बोर्ड फेरि देखाउँदैछु फेरि पनि, अघि पनि सुरुमा देखाएको थिएँ मैले। अर्को यो बोर्ड एउटा छ, यो चाहिँ किराँत याक्थुङ चुम्लुङले राख्यो जस्तो लाग्छ, सम्झना 2071 सालतिर जस्तो लाग्छ। यो तारा सुब्बा धरानको मेयर हुँदाखेरि चाहिँ यो विजयपुर यो दरबार परिसर क्षेत्रमा चाहिँ पानी ट्याङ्की बनाउने भनेर चाहिँ यहाँ खनजोत गर्ने क्रममा चाहिँ किराँत याक्थुङ चुम्लुङको विशेष नेतृत्वमा चाहिँ आन्दोलनहरू भएको थियो र यो पानी ट्याङ्की असफल भयो। जुन आन्दोलन र सङ्घर्ष क्रममा चाहिँ त्यसको सम्झनामा यो होर्डिङ बोर्ड राखिएको जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। यो विजयपुर संरक्षण क्षेत्र होइन, विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति सौजन्य किराँत याक्थुङ चुम्लुङ धरान भनेर चाहिँ लेखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो रातो कलरमा। यो यसरी हेरिरहँदाखेरि चाहिँ यो सबै वातावरण चाहिँ हाम्रो सुरुमा यो मन्दिर राखेर अतिक्रमण भयो यो क्षेत्र, त्यसपछि तल अगाडि गेटमा चाहिँ त्यसरी विभिन्न जाति समुदायको चाहिँ त्यहाँ मार्बलमा शिला टाल्ने काम गरेर दोस्रो अतिक्रमण भयो। त्यसपछि तेस्रो अतिक्रमण यो साइनबोर्ड होर्डिङ बोर्ड देखाएँ मैले, किराँत राई यायोखाले राखेको त्यो चिज भयो तेस्रोमा। र चौथोमा चाहिँ माथि टपमा चाहिँ राई समुदायले चाहिँ अहिले हर्क साम्पाङको सरकार, स्थानीय सरकार हुँदाखेरि टपमा चाहिँ त्यो हाम्रो चिन्डो राखेर चाहिँ त्यहाँ चाहिँ अतिक्रमण भयो भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसैले सबै कुरा चाहिँ अब अतिक्रमण सुरुवात चाहिँ यो क्षेत्रमा पञ्चकन्या मन्दिरहरू यो दरबार क्षेत्रमा चाहिँ बनाएर सुरुमा धार्मिक हिसाबले अतिक्रमण यहाँनिर भएको देख्छु म चाहिँ है। त्यही भएर अहिले कसलाई के भन्ने अब होइन, कसलाई दोष दिने, अब यो वास्तविकता हामीले सबैभन्दा सुरुमा चाहिँ त्यो गेटमा चाहिँ किराँत याक्थुङ चुम्लुङको सहमतिमा त्यो किन राखियो भन्ने कुरा हो। त्यो एक्लै अरू समुदायले त्यहाँ त्यो मार्बल, कालो मार्बलमा त्यसरी एक्लै त कसैले राखेन होला, त्यहाँबाट चाहिँ यो अतिक्रमणको वातावरण सुरु भयो भन्ने मेरो बुझाइ छ। र त्यसैले यो लिम्बुवानको ऐतिहासिक एउटा दरबार परिसर क्षेत्रमा चाहिँ पक्कै पनि यो अतिक्रमण अब राम्रो कुरा त होइन। अब एक अर्काको धार्मिक, सांस्कृतिक र ऐतिहासिक क्षेत्रको सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, राम्रो कुरा हो। तर अब यसरी चाहिँ अतिक्रमण गर्नु राम्रो कुरा होइन र सबैको अस्तित्व स्वीकार्नुपर्छ। र यो कुराहरू भनिरहँदाखेरि अब राई समुदायहरूको धार्मिक पहिचान बोकेको हाम्रो माथि साम्पा सिली चौकीहरू माथि हाम्रो खुट्टाङ भोजपुरतिर माथि गएर हामीले त्यो क्षेत्रमा हामीले पनि त्यो खालको हाम्रो समुदाय विशेषको, अरू समुदाय विशेषको चिजहरू राखेर अतिक्रमण गर्दा पक्कै उहाँहरूलाई पनि सह्य हुँदैन होइन। र अब राजनीतिक क्षेत्रमा चाहिँ अतिक्रमण चाहिँ अब विशेष गरेर उदयपुर जिल्लाको चौडन्दी गढीमा चाहिँ अहिलेको राई, त्यो बेला खम्बुहरू भनौँ, त्यो बेला खम्बुहरूको ऐतिहासिक दरबार चाहिँ उता उदयपुर जिल्लामा थियो भने यो लिम्बुवानको ऐतिहासिक दरबार परिसर चाहिँ यो धरानको विजयपुर हो, जुन चाहिँ अहिलेको काठमाडौँको नारायणहिटी सिंहदरबार भने जस्तै चाहिँ यो क्षेत्रहरू चाहिँ त्यसरी बुझ्नुपर्छ। यो क्षेत्रहरू यसलाई चाहिँ अब विशेष गरेर यो क्षेत्रहरू चाहिँ राज्यले नै संरक्षण गर्नुपर्ने हो, तर गरेन होइन। गोर्खाको पृथ्वीनारायण शाहको दरबार अहिलेसम्म सुरक्षित छ है। काठमाडौँका किर्तिपुर भक्तपुरका दरबारहरू पनि भत्ताभुङ्ग छ, राज्यले कुनै संरक्षण गरेन, त्यही पनि त्यहाँको नेवार समुदायले चाहिँ अहिलेसम्म आफूले सक्दो चाहिँ प्रयास चाहिँ गरेको छ। तर हाम्रो यो लिम्बुवानको ऐतिहासिक यो दरबार परिसर चाहिँ हामीले संरक्षण गर्न सकेनौँ। के के कारण हो, या चेतनाको कमी हो या एकताको कमी, त्यो आफ्नो ठाउँमा होला। तर यो अतिक्रमण चाहिँ अब गरिनु हुँदैन भन्ने कुरा हो। अब संविधानले त अब त्यो कुराहरू अतिक्रमण गर्नु हुँदैन भन्ने नै हो। तर अब सुरुमा अतिक्रमण चाहिँ यो मठ मन्दिर बनाएर नै सुरुमा अतिक्रमण गरेको हामीले देख्न सक्छौँ। त्यसैले यो होर्डिङ बोर्डको बारेमा भने यो खालको संरचना बनाएर सुरुमै अतिक्रमण गरिसकेको छ। यो राणाकालमै बनाएको हो कि यो अब कति वर्ष भयो यो पञ्चकन्या मन्दिर बनाएको, यो सुरुमा यो मन्दिर बनाएर अतिक्रमण सुरु भयो। यो टोयलेटहरू, शौचालयहरू बनाएर, यो पानीको ट्याङ्कीहरू बनाएर चाहिँ सुरुमै अतिक्रमण भइसक्यो। अब यो चिज भनेको एकदमै संरक्षण गर्नुपर्ने चिज हो। अहिले गोर्खाको पृथ्वीनारायण शाहको दरबार अहिलेसम्म लाखौँ करोडौँ खर्च गरेर पुरा सेनाको पहरा राखेर चाहिँ संरक्षण गरेको छ भने यो क्षेत्र चाहिँ अहिलेसम्म भत्ताभुङ्ग लत्थालिङ्ग छ होइन। यो खालको चाहिँ अब हुनु भएन। र अब राई समुदायसँग यो क्षेत्रको कुनै इतिहास र सम्बन्ध जोडिँदैन, त्यही पनि उनीहरूले आफ्नो दाबी गरिरहेका छन्। अब दाबी किन, के आधारले गरिरहेछन् भन्ने कुराहरू मैले अघि देखाइसकेँ। त्यो बोर्डहरू र गेटमा यो टालिएको कालो मार्बल, हिजो म तपाईँहरूलाई बेलुकाको लाइभमा चाहिँ मैले यो प्रमाणहरू बिना मैले तपाईँहरूसँग कुरा गरेको थिएँ। यो आधारमा चाहिँ माथि अतिक्रमण गर्न, माथि चिन्डो राख्न, त्यो होर्डिङ बोर्ड राख्न चाहिँ यो मार्बलले गर्दाखेरि सहज भएको हो कि भन्ने मेरो मूल्याङ्कन हो। अब मसँग आधिकारिक प्रमाणहरू त नभए पनि यो अहिले गतिविधिहरू हेर्दाखेरि सबैको सहमतिमा यो चिजहरू राखियो। यो किराँत याक्थुङ चुम्लुङको कुन पदाधिकारी, कुन समितिको कार्यकालमा यो मार्बलहरू राख्नको लागि मिले राई आयोखा होइन? किराँत याक्थुङ चुम्लुङले एक्लै राख्दा पनि हुन्थ्यो नि त यो होइन। शिला त्यत्रो राख्ने भए खासै खर्चिलो त छैन होइन। किराँत याक्थुङ चुम्लुङले एक्लै पनि राख्न सक्थ्यो होला नि त। यसमा किन राई आयोखालाई किन गुहार्नु होइन? किराँत याक्खा छुम्मालाई किन गुहार्नु? किराँत सुनुवारलाई किन होइन गुहार्नु? किराँत राई यायोखालाई किन गुहार्नु? चुम्लुङले एक्लै गरेको भए त यो विवाद आउँदैन थियो होला होइन। अब किराँत याक्थुङ चुम्लुङमै संलग्नमा यो खालको अब किराँत राईहरूको लिम्बूहरूको माथि सिलाम सागमा त्यहाँ राखेको छ, धाननाच राखेको छ होइन, तल याक्खाहरूको तल केरा र चिन्डो भन्ने त्यो राखिएको छ, किराँत राईहरूको तल हाम्रो ढोल बाजाहरू जातीय पहिचान भएको कुराहरू यहाँ टालिएको छ। अब यो राख्नुको लागि अब मिलेर राखेपछि त भित्र प्रवेश गर्न अतिक्रमण गर्नुको लागि त सहज हुने भयो। आफ्नो दाबी गर्ने त अब उनीहरूलाई पनि त मौका अवसर त हुन्छ। त्यो भएर चाहिँ सबभन्दा सुरु चाहिँ हाम्रो याक्थुङ्बा अर्थात् किराँत याक्थुङ चुम्लुङको नै कमी कमजोरी छ कि भन्ने खालको हिजो पनि मैले बोलेको थिएँ र स्ट्याटस पनि लेख्नु कारण यही हो। त्यो भएर चाहिँ किराँत राई समुदायलाई र या यो उहाँहरूको संस्था यो किराँत याक्खा यायोखालाई चाहिँ अभियोग लगाउनुभन्दा पनि तपाईँ हामीमा पहिला कमजोरी पल्याउने कि हामी आफूले आफैलाई एकचोटि बुझ्ने कि यो किन राखियो, किन यस्तो गल्ती भयो भन्ने कुराहरू यो यसरी चाहिँ सबै समुदाय मिलेर यसरी अब राख्न थालेपछि सबैले आफ्नो दाबी गर्छन्। अब उहाँहरूको अब इतिहाससँग जोडिन्छ जोडिँदैन मलाई थाहा भएन, तर अब अहिले चिन्डो राखेर अब दुश्मन गर्नुभन्दा पनि यो चिज सुरुमा राखेर नै त्यो भित्रको वातावरण बन्यो भन्ने चाहिँ मेरो मूल्याङ्कन हो। त्यसैले समीक्षा हामी आफैले सुरुमा गर्नुपर्ने हुन्छ। तपाईँ हामीले नै यो खालको अतिक्रमण गर्ने होइन, पेल्ने खालको एउटा अरूको धार्मिक, सांस्कृतिक, राजनीतिक इतिहास बोकेको यो क्षेत्रहरू चाहिँ यसरी अतिक्रमण हुनुको मुख्य जिम्मेवार तपाईँ हामी नै पो छौँ कि हाम्रै कारणले पो यो समस्या आयो कि भनेर चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ भनेर चाहिँ तपाईँहरूलाई सल्लाह सुझाव दिँदै म पनि यो लिम्बुवानको ऐतिहासिक यो दरबार परिसर क्षेत्रबाट तपाईँहरूलाई आफ्नो कुराहरू, व्यक्तिगत मेरो मूल्याङ्कनहरू चाहिँ बुझाइहरू चाहिँ यहाँहरू माझमा चाहिँ राखेर म पनि बिदा माग्न चाहन्छु र कुनै त्रुटि र गल्तीहरू हुन गएमा तपाईँहरूबाट चाहिँ म माफी माग्न पनि चाहन्छु भन्दै म पनि बिदा माग्न चाहन्छु। हवस् त सेवारो, जय लिम्बुवान।